मेरो बारेमा तारिफ गरिदिनु।
तिम्रो बारेमा तारिफ गर्नु।
म्याम, यहाँ मैले जग्गा किन्ने सोचिरहेको छु, कति पर्ला जग्गा? खोइ बवाल। ल भनिदेऊ नि त।
कानुन कुशल बोहरा। कति 3 करोड कि 4 करोड हो त सोलमै छ कि।
हेलो साथीहरू, welcome back to my new vlog. पछिल्लो भ्लगको अपार सफलतापछि म फेरि आउँदैछु केरा लिएर,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
होइन साथीहरूलाई लिएर यो माथिको यो पुलमा घुमाउनलाई होइन। आज चाहिँ हामी जुङ्गु युनिभर्सिटीबाट
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
घुम्न आएको छौँ। यो चाहिँ सायद हाम्रो सेमेस्टरको एचएम पढायो भने त सेमेस्टरको लागि हो कि जस्तो लागिरहेको छ, प्र्याक्टिकलको लागि, तर के हो थाहा भएन। माथि गएर हेरौँ, बबाल ठाउँ लगाएर यहाँ आउने बित्तिकै के भ्लग बनाउँछु भन्ने नि थिएन। यहाँ आएपछि खतरा खतरा देखेपछि अनि यस्तो भ्यू देखेपछि अनि मात्र बनाउनु मन लाग्यो। है त हेरौँ है कस्तो छ भने।
ए बुढाबुढीहरू तीर्थयात्रामा आएर
मन्त्रीको दुई शब्दले मेरो भ्लग
केराको बोक्रा खोल्ने टाइम के अरे ठाउँ भयो।
होइन, मन्त्रीको दुई शब्दले मेरो भ्लगमा नयाँ कन्टेन्ट थपिएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो
यप कमसामिदा
मन्त्रीज्यूलाई एकदम।
असोसयो
अरू दुई चारवटा अरू शब्द भनिदिनु। हाङ्गुक छिगुम
छिगम छिङ्ग्रो ट्रेकिङ आएको हो।
सिङ्गुरु ट्रेकिङ ट्रेकिङ आसे हो।
यो चाहिँ भ्यू, यो चाहिँ भ्यूभित्रको हामी
हात पनि लाउनु।
आमा यस्तो नगरौँ। आहा ल ल सबैजना बस्छ त, म एउटा फोटो खिच्छु। वा ल
भर्याङ चढ त, भर्याङ भर्याङ चढ, भर्याङ
मजाले भर्याङ चढा जस्तो गर है साथीहरू, म चाहिँ भिडियो बनाउँदै आउँछु, म्यामले चाहिँ फोटो खिच्नुहुन्छ।
भयो। हो, गुड, सबै देख्यो ऊ यसरी हो। ल रेडी। जाउँ तिमी।
ए म नि जानु म्याम? अब के गर्नु, अब यस्तो भ्लगर भएपछि।
सबभन्दा सुरुमै हौ जहाँ पनि।
केराको बोक्रा पनि देखा।
ओ सिसी क्यामेराले देखिरहेको छ क्या? ल फोटो खिचौँ है।
ओ ब्रो, युट्युबर ब्रदर नहिँदो रहेछ यहाँ। हाम्रो आजको यात्रा हाइकिङ।
कसलाई हाई भनिदेऊ नि त। हाई।
हेलो।
लेकिन एक सेकेन्ड।
हेलो।
ए हेलो भने मैले त अर्कै सुनिदिएँ।
मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले।
कस्तो गाह्रो भयो यार। ओ रिङ्गटा लाग्यो यार मलाई त। ए कुकुर जस्तो देख्यो होला है। ल And this is the view guys. म चाहिँ हेर्नको लागि यसको लागि हो कि मैले भिडियो बनाएको। बवाल छ यार।
भन्न
रुकल बवाल। ए हाइट खुट्टा यस्तो साह्रो भयो नि अहिले है।
खेलेको फाइदा भयो क्या
बवाल गाइज, कस्तो भयो, कस्तो लागिरहेको त? केटाहरूभन्दा अगाडि ऊ आयो है, केटाहरू भएन।
मैले जानिदिएको हो। यस्तो त्यही भने नत्र स्वाद बेकार जान्छ।
ए बास स्यान्डी किन लुक्या हो? म्याम तपाईँलाई कस्तो लाग्यो यहाँ आएर?
तर नेपालको छोरी हो नि त।
ठिक छ, ठिक छ। ओ आर्जु,
हेलो,
दुईवटा शब्द भनिदेऊ नि त मेरो लागि।
दुईटा शब्द।
तिनवटा भयो। खै त अरू हाम्रो साथीहरू तल जाउँ क्या, यसको लागि त आएको। उहाँ तल छ फोटो खिच्नु गाई, यहाँ तल छ फोटो खिच्नु हो।
सरोज गइसक्यो। सरोज फर्स्टमा छ, यहाँ छौ।
हाइट त्यहाँ छ हौ फोटो खिच्नु, खिच्दिउँ।
सरोज साथी र म खिचाउ न त्यहाँ।
बाबा ल, यो अहिले यहाँ पो खिच्नु भयो बवाल। साथीहरू अरू त थाहा भएन, गाउँमा बाख्रा चराएको याद आइदिएर मलाई त।
यो भन्दा राम्रो भ्यू देखिन्छ होइन नि?
बवाल बाख्रा चराएको याद आयो मलाई त अरूभन्दा नि।
रिस्की त के हुने हो साथी, यस्तै त हुन्छ नि बाटो त।
अनि यहाँको यो नेपालको जस्तो रहेछ यार झोलुङ्गो पुल, सिँढी पो छ त यहाँ त। ल बवाल केटाहरू यहाँ आउन, यहाँ पनि मजा आउनु रहेछ खिच्नलाई फोटो त। नयाँ ब्लगर छ, एउटा फोटो खिच्दिउँ त लामो लामो टोलीको खै
मोबाइल देऊ न तिम्रो। ओ यता यता मन्छु बाबु।
बाबु बाबु हो यो।
फोटो सेसन।
उडाउला केटाहरू।
विकासु विकासु अझ ठिक छ कि यो पुल चाहिँ नेपालको जसरी हल्लाउनु नमिल्ने रहेछ क्या, त्यति धेरै नहल्लिने रहेछ
यसो गर न, एकजना यतापट्टि एकजना उता छेउपट्टि उ गर्दै उफ्रिँदै हिँड त हल्लिन्छ।
यसरी।
अँ यसरी यसरी हो, यसरी हल्ला हल्लिन्छ।
यहाँ बस।
बवाल यहाँ झर्ना पनि देखिँदो रहेछ है साथीहरू, बवाल। ल म्याम बोल्दिनँ न, कोरियन ल्याङ्ग्वेज बोल्दिनँ न। होइन बोल्नु न म्याम, मेरो बारेमा तारिफ गर्छु। हजुर
친절하고 마음도 너무 너무 예뻐서 사랑스러워요.
감사합니다. भन्नु चाहिँ के हो म्याम, म राम्रो छु भन्नु खोजेँ नि। अनि
अनि तारिफ गर्नु भनेको त तिम्रो राम्रो छ भने नराम्रो।
त्यही भएर मैले नबुझे पनि धन्यवाद भने। केटाहरूको छुट्टै छ होइन।
जति नै घमण्ड।
ओहो यसले कपिराइट हान्छ यार, होस् कपिराइट लगाइदिन्छ यार, गाह्रो पर्छ नि त फेरि।
हौसला जारी छ, चाहना बाँकी छ।
कस्तो लाग्यो त मैले घुमाएको तपाईँहरूलाई?
बहुत बढिया, बहुत बढिया।
यस्तो नराम्रो पुल, यो कुशलले लिएको पुल कामै छैन।
अब भोलि पर्सि आउनुपर्छ हामी दुईजना मात्र। के होइन। नमस्ते, Welcome.
बाई।
साली नहल्ले त्यसरी अहिले पुल भाँचिन्छ।
बडी सेभिङ गर्दा
अनि खै त म्याम? ए म्याम त गइसक्नु भएको छ परको। ल भनिदेऊ नि त।
छनुन कुशल बोहरा गर्लफ्रेन्डको निकनेम के अरे सरनेम राख्यो कुशलले।
बोहरा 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 को छ
केटीको
केटी? मैले अहिलेसम्म बोहरा हो नि, अहिलेसम्म भेटेको छैन।
अब भेट्छौ बिस्तारै, मेरो आशीर्वाद लागोस् तिमीलाई।
होइन मैले त भेटाएको छु।
पार्टी त मरिगयो नि दिँदैन, लोभी कन्जुस डाँडे।
होइन म केही भन्दिनँ, उसले बुझिसक्यो, ऊ अगाडि गइसक्यो, मैले के भन्छु भन्ने सुन्यो। भनौँ
अँ भन त। रमाइलो।
म्यामले पनि इन्टरभ्यू लिइरहनु भएको हाम्रो।
कुशल आफ्नो अनुहार नभए राम्रो नभए पनि आफ्नो अनुहार देखाइरहन्छ भ्लगमा।
नाइस जोक। ल
के भनेको? कुशलको अनुहार नभए नि
वा ल हाम्रो
आफ्नो बच्चालाई बोक्दैछन् त्यहाँनिर स्टेप छन् है।
ए ल
भ्याउँदैन अहिले।
बाबा ल, ऊ चाहिँ हाम्रो टुरिस्ट हो होइन, अफ्रिकाबाट आएको सिधै, अनि ऊ चाहिँ हाम्रो ट्रेकिङ गाइड हो।
अफ्रिकन बाङ्गा ल्याएर दिन्छु भनेर त्यही भएर मात्रै बोके।
ल ठिक छ ठिक छ, रमाइलो भइरहेछ। म अगाडि गरेर लिन्छु ल एक दुईवटा।
कोरियाको सबभन्दा बेस्ट पार्ट
बेस्ट पार्ट। ए म्याम यो के गरी बाँधेको छ बाँध्न चाहिँ?
त्यति बोक्न मन लाग्यो त्यो बिचरा
बास जे आफ्नो वेट घटाइराख केटोले, ठिक छ। ए ल चार्ज छैन, जे होस् चार्ज नभए नि मोबाइल चाहिँ चलाइरहेको छ है। ओ दोस्तहरू बेस्ट फ्रेन्ड हो क्या तपाईँहरू त?
होइन,
ए
मेरो कति पुन्टी छ है
ललिता पुन। ए यो के ठाउँ भनिदिनु त म्याम यसो।
यो गुम्सानको के भन्छ यसलाई, गुम्सान गुन गुन गुन
हजुर गुमसानगुनको यो हामीले अहिले जुन चढाइ पुललाई चाहिँ के भन्छ?
पुललाई चाहिँ इन्साम। यो चाहिँ सुरुमा चाहिँ हाम्रो यो गुम्सान गुनमा चाहिँ इन्साम भन्ने एउटा जरा हो होइन।
हजुर
हामीले यसो नर्मली हेर्दाखेरि चाहिँ जरा हो, तर त्यो चाहिँ विभिन्न रोगहरूको औषधि हो। अनि त्यो औषधि युज हुने भएको भएर यो एकदम विश्वभरि फेमस छ है।
हजुर
नेपालमा मात्र अलिक चिराइतो टाइपकै हुन्छ, अलिक तितो तितो, तर एकदम हेल्थको लागि राम्रो भएको भएर चाहिँ सुरुमा यहाँबाट अर्गनाइज भएको थियो अरे के,
तल जाने होइन नि,
हजुर
सुरुवात भएको थियो अरे होइन। अनि यहाँबाट सुरु भएको भएर चाहिँ तल होइन यताबाट हो।
नसोध आऊ।
अनि यहाँबाट भएको भएर चाहिँ यो ठाउँमा चाहिँ स्पेसल एक त लङ्गेस्ट पुल भयो, अर्को कुरा त त्यहाँबाट एकैचोटि यहाँ कहिले पनि यो फान्देबाट आउँदैन कि भनौँ त, अपोजिटबाट आउँदैन, जहिले पनि उताबाट अघि हामी आएको थियो नि त्यहाँबाट यहाँबाट निस्किने हो कि।
हजुर हजुर।
त्यो नेपालमा मन्दिरहरू जाँदाखेरि
ए अँ राइटबाट लेफ्ट जानु।
त्यहाँबाट राइटबाट आएर यता आउने भनेको थियो नि, त्यही अनुसारको यहाँ पनि त्यही रुल्स फलो हुन्छ।
हजुर हजुर।
अनि त्यही हो, अरू त अब
यो यसकै साइडमा थियो क्या म्याम घर, खोलाको माथिपट्टि
ए भनेपछि त खोलासँग तिम्रो अब गहिरो सम्बन्ध रहेछ।
सँगसँगै। ए मेरो त लभ परेको छ म्याम खोला।
ए लटपटे हो पुरै,
ए लभ परेर।
ए लटपटे भनेको।
हजुर के अर्कै सुन्नुभयो? यही
हामी नेपाली हुनुको फाइदा यति चाहिँ छ कि जस्तोसुकै उकालो ओह्रालो
आजको फेरि छुट्टै भएर।
तिमीहरूले थाहा त पाउनु नि अनि अब
ए हामी फेरि वहीँ जाने हो? ए म त्यही गाडी हो कि,
घुमेर त्यहीँ पुग्ने रहेछ त।
त्यही त मैले अघि नै सेल पकाएको भनिसकेँ त।
एक दिन जज्बात बदल दी, जिन्दगी बदल दी, वक्त बदल दी।
हामी घुमेर चाहिँ जाने हो। मेरो गाडी भटाउनु जाने हो कि?
अनि त्यो अघिको गाडी होइन?
होइन त्यो
म्याम यहाँ मैले जग्गा किन्ने सोचिरहेको छु, कति पर्ला जग्गाको?
ओहो,
म यहाँको जग्गा धनी होइन के मलाई थाहा भएन।
होइन मैले धेरै पैसा कमाइरहेको छु नि त, त्यही भएर।
तर होइन किन सोच राम्रो हो।
हजुर
अहिले चाहिँ स्पेसल यो गुम्सान एरियामा चाहिँ पपुलेसन कम भएको भएर त्यसरी अलिक सस्तो हुन्छ।
सस्तो होला।
अनि पछि गएर चाहिँ यो फ्युचरमा चाहिँ यो ठाउँ अलिक डेभलप हुने ठाउँ हो कि, किनभने यो ठ्याक्क बिचमा छ नि त। म्याप हेऱ्यो भने तिमीहरूले ठ्याक्क बिचमा थाहा पाउँछ नि त।
हजुर हजुर ट्याक
त्यही भएको भएर अहिले चाहिँ डेभलप छैन, किनभने अब कोरियनहरू सबैजना पपुलेसन अब कम छ नि त धेरै। अब यो यतिमाले
तर कन्ट्री अनुसार पपुलेसन धेरै नै हो नि, 5 करोड छैन र?
डेभलप अनुसार त्यो त पहिलाको हो नि त।
ए
5 करोड अहिले भए पनि सबै त सोलमा छ क्या। यसको 4 कति 3 करोड कि 4 करोड त सोलमै छ क्या। भन्नुको मतलब यत्रो एरियामा यो भिलेजहरूमा चाहिँ जम्मा जम्मा लगभग लगभग त्यही पर्सेन्ट छ भनौँ न। हेर न हामीले अब
हजारौँमा होला, लाखौँमा होला बढीमा।
अहिले फरेनर चाहिँ 3 मिलियन पुगिसक्यो भनेपछि सोच त कति होला।
ए फरेनर चाहिँ 30 लाख।
अबको केही समय वर्षपछि त
नेपालीहरूकै कति 70,000 कि लगभग 1 लाख पुग्यो।
अब त केही वर्षपछि त लगभग लगभग यिनीहरूले यस्तै गरी बच्चा अलि कम गर्यो भने चाहिँ पुरा नेपालीको एरिया हुन्छ यो गुम्सान।
घुमसानमा नेपालीको
रात चल्छ अनि। ल ma'am thank you for your content. मेरो भिडियोलाई कन्टेन्ट भयो नि त।
आइगो
आइगो उइगो।
आइगो
अनि त्यो भने चाहिँ त्यो कोरियन ल्याङ्ग्वेज हो के भयो त्यो भने चाहिँ?
आइगो भनेको
एक्सप्रेसन जस्तो होला होइन?
my God भने जस्तो हो क्या? ए ल आइगो गरे यस्तो गर्ने
आइगो ढुन्डी आउँछ कि अरे भने जस्तो के अरे
आइगो। ए ए ल ठिक छ ठिक छ।
अलिक त्यसै भन्नु।
अनि अब नयाँ कन्टेन्टमा है त्यो हाल्नु नसके। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथसाथै क्यामेरामा रहनुभएको मनोज राउतलाई विशेष धन्यवाद दिँदै, भिडियो हेर्नुहुने सबैलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई गाइस।